नमस्ते। ट्रम्पको शासन सुरु भएपछि अहिले संसारमा सबैभन्दा ठुलो चर्चा, बहस, विवाद र आतंकको विषय बनेको छ कर। उनले संसारका झनै झनै आधा देशहरूमाथि कर लगाएको घोषणा गरेका छन्। केही देशहरूलाई 90 दिनको निम्ति लगाएको कर स्थगित गरेर उनी बार्गेनिङ गरिरहेका छन्। चीनसंगको कर भने उनले घटाएनन् र चीनले पनि जवाफी कारबाहीको रूपमा अमेरिकामाथि ठुलो मात्रामा कर लगाएको छ र संसारभरि ठुलो उत्सुकता साथ हेरिएको छ। यो करयुद्ध जान्छ कहाँ? अमेरिका पार लाग्छ वा अमेरिकाको अहिलेसम्म भएको साख, प्रभुत्व र जो सामर्थ्य हो त्यो पनि चाहिँ तपाईँको स्वाहा भएर जान्छ। यो ठुलो बहसको विषय छ। बाहिर दुनियाँमा भन्दा अमेरिकामै सबभन्दा बढी विरोध भइरहेको छ। अरबौँ डलरको, अरबौँ मात्र होइन खरबौँ डलर चाहिँ सेयर बजारबाट पैसा चाहिँ गायब भएको छ। सेयर बजार नराम्रोसँग भत्किरहेको छ र यसै बिचमा एउटा नयाँ समाचार आएको छ। जस्तो ट्रम्पले शासन सम्हालेको लगभग 3 महिना पुग्यो, 3 महिना पुग्यो, 100 दिन पार गर्यो। 100 दिनको बिचमा यो जनवरी, फरवरी, मार्च 3 महिना जो पहिलो त्रैमासिक भन्छ, आर्थिक वर्षको कोणबाट हेर्दाखेरि पहिलो त्रैमासिक, पहिलो त्रैमासिकको विश्वभरिको व्यापारको एउटा आँकडा सार्वजनिक भएको छ। त्यो आँकडाले अमेरिकालाई नराम्रोसँग झट्का दिएका समाचार आइरहेका छन् र अमेरिकनहरूले अनुमान गरे विपरीत अथवा यो करयुद्धमा चीनलाई हुने नोक्सानी जो अनुमान गरिएको थियो यसको विपरीत चीनको उत्पादन वृद्धि दर जुन अनुपातमा हुन्छ भनी घोषणा गरिएको थियो त्योभन्दा निकै माथिल्लो दरबाट चीनको अर्थतन्त्र माथि उठेको छ यो 3 महिनामा, पहिलो त्रैमासिकमा। र समाचार अनुसार 2020 को कोरोना काल, कोरोना जो सुरु भयो त्यसपछि अमेरिकाको उत्पादनमा सबैभन्दा ठुलो ह्रास हो, यो सबैभन्दा ठुलो कमी हो। यसले चाहिँ तपाईँको अमेरिकाको अर्थतन्त्र अब चाहिँ उँभो नलाग्ने दिशातिर अगाडि बढेको हो कि भन्ने चाहिँ चर्चा चारैतिर भइरहेको छ। म अलिकति यससँग सम्बन्धित जो विवरणहरू सार्वजनिक भएका छन् यहाँहरूलाई म विवरण सुनाउँछु र अन्तिममा अलिकति मैले समीक्षा गर्ने कोसिस गर्नेछु। मैले न्युज विकबाट 1 मेको समाचार, एउटा समाचार लिन्छु। Trump losses first round of trade war as US economy shrinks, China's grow. यो पहिलो जो त्रैमासिक भयो यसमा चाहिँ अमेरिकाको अर्थतन्त्र धेरै खुम्चिएको छ र चीनको चाहिँ धेरै माथि बढेको छ, वृद्धि भएको छ। न्युज विकले लेख्छ, ट्रम्पको करयुद्धले अमेरिकी अर्थतन्त्र खुम्चियो जबकि चाइनाले अमेरिकासँगको व्यापार युद्धमा अप्रत्याशित ताकत देखायो। माने आशा गरिए, कल्पना गरिए भन्दा ठुलो ताकत चाहिँ चीनले यो 3 महिनामा देखायो। पहिलो त्रैमासिकमा अमेरिकी अर्थव्यवस्था 0.3% वार्षिक दरमा खुम्चिएको छ। अब यो भनेको के भन्छ भने यो 3 महिनामा अर्थतन्त्र जुन अनुपातमा खुम्चिएको छ, यदि यो अनुपातलाई वर्षभरि लागू गर्ने हो भने यही 3 महिनामा खुम्चिएको अर्थतन्त्र जो 0.3% आएको छ यसलाई वर्षभरिकै मान्ने हो अथवा वर्षभरि यही अनुपातमा अगाडि बढ्यो भने अमेरिकाको योभन्दा अगाडिको जो लगभग 2.4% चाहिँ तपाईँको उत्पादन वृद्धि दर थियो त्यो 2025मा झरेर अब 0.3%मा आउनेछ। यो 3 महिनाको यो चाहिँ तपाईँको रफ्तार यस्तै ढङ्गले अगाडि बढ्यो भने यो 3 महिनाको मात्रै हो। पहिलो त्रैमासिकमा अमेरिकी अर्थव्यवस्था 0.3% वार्षिक दरमा खुम्चिएको छ। चीनको अर्थतन्त्र पूर्व अनुमानित 5.4, पहिले चीनको अर्थतन्त्र 5.4 को दरले बढ्छ भनिएको थियो, त्योभन्दा धेरै उच्च गतिमा चाहिँ उच्च अनुपातमा चाहिँ चीनको अर्थतन्त्र बढेको देखिएको छ। अमेरिकी सरकारले अर्थतन्त्र खुम्चिएको स्वीकार गरेको छ। अर्थतन्त्र खुम्चिनुको मुख्य कारण करमा बढोत्तरी हुँदा आयातमा वृद्धि हुनु भनेको छ। जस्तो एउटा लगानी कम हुनु, त्यसपछि आयातमा वृद्धि हुनु, निर्यात खुम्चिनु, आयात बढ्नु र चाहिँ लगानी कमजोर बन्दै जानु अथवा सेयर बजार चाहिँ तपाईँको डुब्दै जानु, यिनी सबै कारणले उसको चाहिँ तपाईँको अर्थतन्त्र खुम्चिन थालेको छ।
सेयर बजारमा भारी स्खलन आएको छ। चीनमाथिको करले अमेरिकी उत्पादनमा पनि कमी आएको छ। उत्पादनमा पनि, व्यापारमा मात्र होइन, उत्पादनमा पनि कमी आएको छ। मार्च महिनामा चिनिया जहाजरानी अथवा सिपमेन्ट जो भन्छ नि, के अरे चाहिँ पानी जहाजबाट सामान बाहिर पठाउने सिपमेन्टमा 12% वृद्धि भएको छ चिनिया व्यापार। यो मार्च महिनामा अघिल्लो पटकको भन्दा मार्च महिनामा 12% वृद्धि भएको छ। कर वृद्धिबाट चीनलाई सम्झौताका लागि दबाब दिने ट्रम्पको नीतिले उल्टो असर गरेको छ। चीनलाई धम्काएर, थर्काएर, तर्साएर चाहिँ झुकाउने र फाइदा लिने जुन सोच थियो यसको चाहिँ तपाईँको नतिजा उल्टो निस्किएको छ। चीनले अमेरिकासँगको व्यापार कम गर्न आसियान क्षेत्र, युरोप र ल्याटिन अमेरिकामा कदम चालिसकेको छ र अमेरिकासँगको व्यापार न्यूनतम स्तरमा झार्ने दिशामा चीन अगाडि बढेको छ। अब चीनले विकल्प पनि बनायो हैन, यद्यपि तयारी पहिलेदेखि थियो, केही वर्ष अगाडिदेखि थियो, विकल्प बनायो। ट्रम्पको चाहिँ कर नीतिले, कर अथवा चाहिँ कर वृद्धिले चीनको निर्यातमा कुनै पनि असर गरेको देखिन्न। कुलमा हेर्दाखेरि, कुल नतिजामा हेर्दाखेरि, यद्यपि विभिन्न क्षेत्रमा असर त गरेको छ, तर त्यसको कुल नतिजा हेर्दाखेरि चीनलाई असर गरेको देखिन्न। अब अर्को समाचार सीएनएनको 30 अप्रिलको, US economy goes into reverse from Trump's abrupt policy shift. ट्रम्पको जो अचानक नीति परिवर्तन भयो कर सम्बन्धी, यसले अमेरिकी अर्थतन्त्र उल्टो दिशातिर अगाडि बढिरहेको छ। ट्रम्पको करबारेको नीतिगत परिवर्तनले उपभोक्ता र व्यवसायीहरूलाई चिन्तित बनाइदिएको छ। गत वर्षको अन्तिम त्रैमासिकको 2.4% वृद्धि दरबाट घटेर अहिले चाहिँ त्यो मैले अघि नै भने नि, यो धेरै तल आयो, धेरै तल आयो। अमेरिकामा मुद्रास्फीति र मन्दीको खतरा निकै बढेको छ। यो त्रैमासिकमा आयात 41.3%ले बढेको छ। आयात अघिल्लो महिनाको तुलनामा ट्रम्पले उ गरेपछि आयात मात्रै 41.3%ले बढ्यो र निर्यात केवल 1.8%ले बढेको छ। भनेपछि झन्डै झन्डै 40% आयात बढी छ, असन्तुलन छ। अब अर्को सीएनएनकै अघिल्लो दिन 29 अप्रिलको अर्को समाचार, the US economy likely just had its worst quarter since COVID. Corona कालपछि यो त्रैमासिक सबैभन्दा खराब त्रैमासिक साबित भएको छ। अनि यही बिचमा ग्लोबल टाइम्सले, चिनिया समाचार पत्रले पनि समाचार दिएको छ, US economy in quarter one shrinks amid new tariff policy. नयाँ जो करनीति हो त्यसले चाहिँ अमेरिकी अर्थतन्त्र खुम्चिएको छ। US reportedly actively engaging with China through multiple channels. अब अमेरिका डरारी, यद्यपि ट्रम्पले पहिले पनि भनेका थिए चीनमाथिको जो भारी चाहिँ तपाईँको कर वृद्धि हो त्यो चाहिँ चीनलाई वार्ताको निम्ति झुकाउन बाध्य पार्नुको निम्ति यसो गरिएको छ भनेका थिए। र अमेरिकनहरूले के पनि भनेका थिए भन्दाखेरि यसले चीनमाथि ठुलो दबाब पर्नेछ र सी जिनपिङले वार्ताको निम्ति पहल गर्नेछन् अथवा ट्रम्पसँग वार्ताको अनुरोध गर्नेछन् भन्ने अमेरिकनहरूले सार्वजनिक रूपमा बोलेका थिए। तर चीनले वास्ता गरेन, चीनले वास्ता गरेन। चीनले बरु के भन्यो भन्छ भने हामी जुनसुकै युद्ध गर्न पनि तयार छौँ, अन्त्यसम्म हामी अन्त्यसम्म लड्छौँ र जुनसुकै युद्ध भन्नाले व्यापार युद्ध मात्रै होइन, आवश्यक परे जुनसुकै युद्ध गर्न पनि तयार छौँ, चिनियाहरूलाई ब्ल्याकमेलिङ गर्न सकिन्न, उनीहरूले यो भनेका थिए र त्यही अनुसार गरे पनि। ग्लोबल टाइम्सले लेख्छ, अर्थतन्त्र खुम्चिन थालेपछि अमेरिका चीनसँग वार्ता गर्न विभिन्न च्यानलहरू प्रयोग गरेर सक्रिय भएको छ। सिधै सरकारी स्तरबाट होइन कि विभिन्न दलालहरू अथवा चाहिँ तपाईँको कुरा लैजाने मान्छेहरू लगाएर वार्ताको निम्ति चीनमाथि दबाब दिने अथवा चीनलाई फकाउने काम विभिन्न नेटवर्कबाट अमेरिकाले गरिरहेको छ र आफूले वार्ता चाहेको सन्देश पठाइरहेको छ। उसले सिधा भनेको छैन, सिधै चाहिँ ट्रम्पले भन्दाखेरि के भन्छन्, चीनलाई हामीले ठेगान लगाउँछौँ, उनी धम्कीको भाषा बोल्छन्, तर सन्देश के पठाइरहेछन् भन्छ भने अमेरिका वार्ताको निम्ति तयार छ, वार्ता गर्न चाहन्छ। अर्थशास्त्रीहरूले गत वर्षको 2.4%का तुलनाले यो वर्षको जिडिपी 0.8मा सीमित हुने अनुमान गरेका छन्। यो त्रैमासिकमा 0.3 को रेसियोले घट्यो, तर कुल वर्षभरि अनुमानित अर्थशास्त्रीको अनुमान यो 2.4बाट 0.8%मा झर्ने सम्भावना छ।
उपभोक्ता खर्च यही बिचमा अमेरिकामा उपभोक्ता खर्च 4%बाट 1.8%मा झरेको छ। अथवा उपभोक्ता खर्च माने ग्राहकहरूले जो खर्च गर्थे त्यो खर्च मोटामोटी 4%को दरले गर्थे, त्यो घटेर अहिले चाहिँ 1.8मा झरेको छ। अथवा खर्च गर्न नसक्ने हुँदै गए अमेरिकनहरू। उपभोग व्यय 2.4बाट बढेर 3.6%मा पुगेको छ। अमेरिकाले चीनबाट असम्भव छुट पाउने आशा नगरे हुन्छ भनेर चाहिँ ग्लोबल टाइम्सले लेख्छ। कर वृद्धि त गर्यो, अमेरिकालाई लागेको छ कि यसरी दबाब दिएपछि, दबाबबाट वार्ता गरेपछि अमेरिकाले धेरै ठुलो छुट पाउनेछ भन्ने अमेरिकाले सोचेको छ, यो आशा नगरे हुन्छ। यसको मतलब हो चिनियाहरू अमेरिकनलाई छुट दिने पक्षमा अब चाहिँ छैनन्। जुनसुकै परिणाम निस्किए पनि व्यापार युद्ध वा कुनै पनि समस्याको सामना गर्न तयार छन्, तर अमेरिकालाई छुट दिने पक्षमा छैनन्। अब चीनलाई पनि हानि नभएको होइन, जस्तो निर्यात चाहिँ तपाईँको अवरोध आउँदा कैयौँ सामान रोकिएका छन् अथवा चाहिँ तपाईँको फर्किएका छन् अथवा निर्यात भइरहेका छन् आदि इत्यादि। तर यो लडाइँमा हामीले हेर्ने पाटो के हो भन्छ भने जस्तो कुनै पनि क्षेत्रको लडाइँ विशुद्ध त्यही क्षेत्रको मात्रै हुँदैन। जस्तो अहिले आर्थिक क्षेत्र बजारको क्षेत्र छ होइन, करयुद्ध भन्ने चलिरहेको छ। अब यसको मतलब के हो भन्छ भने अरू क्षेत्रले यसलाई टेवा दिने वा चाहिँ समस्या पार्नेहरू हुन्छन्। जस्तो कुन कुन क्षेत्रमा चाहिँ तपाईँको त्यो देशको विकास भएको छ भनी हेरिन्छ। जस्तो चीन अहिले जो व्यापार युद्ध लडिरहेको छ ऊ केवल चाहिँ अर्थतन्त्र बलियो भएकोले मात्रै होइन, त्यो एउटा पाटो मात्रै गाह्रो हुन्थ्यो। अहिलेको चीन सबै क्षेत्रमा सबल छ। जस्तो प्रविधिको क्षेत्रमा अमेरिकाभन्दा धेरै माथि गइसक्यो, युद्ध प्रविधिमा पनि अमेरिकाभन्दा धेरै माथि गइसक्यो, विश्वभरिको राजनीतिक सम्बन्ध सम्पर्कमा पनि ऊ अमेरिकाभन्दा धेरै माथि गइसक्यो। भौतिक पूर्वाधार निर्माण जसलाई उनीहरू कनेक्टिभिटी भन्छन् BRI परियोजना अन्तर्गत, यो मामिलामा पनि चीन धेरै माथि गइसक्यो। त्यस कारणले यो सबै चिजले साथ दिएको छ चीनलाई अमेरिकासँगको व्यापारी युद्धमा। र चीनसँग समग्र क्षेत्रमा जुन अनुकूलता छ अथवा चाहिँ उसको जो श्रेष्ठता हाबी हुँदै गएको छ त्यसले चाहिँ अमेरिकासँगको कर युद्धमा लड्न चीनलाई धेरै सहयोग गरेको छ अथवा सकारात्मक पक्षमा तपाईँको उभ्याएको छ। र दोस्रो कुरा चाहिँ तपाईँको जस्तो यो चाहिँ कर युद्धमा हुन्छ के भन्ने धेरैलाई शङ्का छ। त म त भन्छु अमेरिकाले कुनै पनि अर्थमा जित्दैन, यो त अमेरिकनहरू आफै भनिरहेछन् होइन। ट्रम्पले अमेरिकालाई अब टाट पल्टाउँदैछ र उठ्न नसक्ने गरी डुबाउँदैछ। त्यो अमेरिकन अर्थशास्त्रीहरू, व्यापारी घरानाहरू, लगानीकर्ताहरू, विश्लेषकहरू सबैले भनेका छन् ट्रम्पले अमेरिकालाई फसाउँदैछ भनी भनेका छन्, अमेरिकाले सक्दैन। र चीनसंगको व्यापार त्यही बाइडेन नेतृत्वको डेमोक्रेटहरूले पनि चीनसँगको यो व्यापार युद्धको साह्रै कटु शब्दमा विरोध गरिरहेका छन्, किनभने अमेरिका फस्दैछ, अमेरिकाले सक्ने हालत छैन। त्यसकारणले अर्को एउटा सकारात्मक पाटो चिनियाहरूको के हुन्छ भने चिनियाहरूको आफ्नो जग छ, नीति पनि आफ्नो छ, जग पनि आफ्नो छ, उनको केन्द्रीकृत अर्थतन्त्र हो। र चिनियाहरूले भनेका थिए, यही ट्रम्पले कर घोषणा गरेपछि उनीहरूले भनेका थिए कि हाम्रो आफ्नो जग छ, यो कसैको ऋण र अनुदानले विकास भएको अर्थतन्त्र होइन, यसमा हाम्रै पुँजी छ, हाम्रै श्रम छ, हाम्रै सिप छ, हाम्रै क्षमता छ, त्यसकारणले यसको जङ कमजोर छैन, अमेरिकाले यसलाई हल्लाउन सक्दैन भनेका थिए। यथार्थ त्यही हो। र त्यसमाथि पनि उनीहरूले हरेक खालका नीति अपनाएका छन्, जस्तो ड्युअल सर्कुलेसन, यो अघिल्लो बाइडेनकै पालामा उनले लागू गरेका हुन्। माने आफूले गरेको उत्पादन काहीँ अवरोध आयो, निर्यात गर्न सकेन भने त्यो आन्तरिक खपत कसरी गर्ने भनेर उनले एउटा चाहिँ अर्को नीति बनाएर अगाडि बढाएछन्। उनले जति सामान उत्पादन गर्छन् त्यो अत्यधिक रूपमा चीनभित्रै खपत हुन्छ। त्यस्तो सङ्कटको बेला अत्यधिक रूपमा चीनमा खपत हुन्छ र चीनमा एउटा बलियो राष्ट्रवादी तपाईँको भावना पनि छ, मनोविज्ञान पनि छ। देशलाई कमजोर हुन नदिन मानिसहरूले ती सबै सामानहरू उपभोग पनि गर्छन् होइन, एउटा चिनिया नीति। अर्को चीनले चाहिँ तपाईँको जस्तो आफ्नो देशमा जो उत्पादन हुन्थ्यो ती कतिपय उत्पादनहरू अर्को देशबाट सुरु गर्न गरेको छ, प्रतिबन्धको डरले अथवा प्रतिबन्धलाई छल्नको निम्ति भनौँ। जस्तो कतिपय उत्पादन भियतनामबाट अथवा चाहिँ तपाईँको सिङ्गापुरबाट, थाइल्यान्डबाट, ब्राजिलबाट उत्पादन गरिरहेको छ। त्यसले गर्दाखेरि पनि अब अमेरिकालाई समस्या के आयो भन्छ भने सबै देशसँग मुछिनु पर्ने भयो। चिनिया कम्पनीहरू बाहिर बसेका छन्, अरू देशसँगको सहकारीमा उत्पादन गरेका छन्। अब ती सामान पनि रोक्ने हो भने ती देशसँग पनि अमेरिका फस्नु पर्यो, नरोक्नु हो भने चीनको सामान चाहिँ रोकिन्न, उसले चाहिँ तपाईँको आपूर्ति गरिरहेको हुन्छ। यो सबै नीति र उनको आन्तरिक एकतादेखि लिएर उनको जो आफ्नोपन, जो आफ्नो जग हो, यो कारणले पनि चीनले यो व्यापार युद्धमा अमेरिकासँग हार्ने सम्भावना छैन। मैले कस्तो देख्छु भन्छ भने जस्तो अहिले एक खालले विश्व चाहिँ तपाईँको ठुलो चाहिँ अराजकताबाट गुज्रिरहेछ र त्यसको अलिकति फाइदा ट्रम्पले उठाउन खोजिएको हो कि भन्ने देखिन्छ। तर अमेरिकाले जुन नीति ल्याएको छ नि, जस्तो धाक धम्की होइन, गुन्डागर्दी अथवा चाहिँ तपाईँको कतिपय देशहरूलाई त सिद्ध्याउने अथवा सिधै सेनाबाट कब्जा गर्ने धम्की दिएर जो फाइदा लिन खोजिरहेको छ, त यसले अमेरिकालाई दीर्घकालीन रूपमा अमेरिकाको अन्त्यको दिशातिर धकेलिरहेको छ। मैले भने यो अराजकताको अहिलेको बेलामा त चलेको छ, किन भन्छ भने संसारको कुनै पनि देशले एउटै मुद्दामा ध्यान दिन सक्ने अवस्था छैन। कोही युक्रेनमा फँसेका छन्, कोही गाजामा फँसेका छन्, कोही ताइवानमा चाहिँ रुमल्लिएका छन्, अथवा चाहिँ कोही मध्यपूर्व, सिङ्गो मध्यपूर्वमा छन्। त्यसकारणले दुई पक्षको जो लडाइँ हुन्छ त्यो लडाइँमा ध्यान दिने स्थिति छैन। राष्ट्रसङ्घ जस्तो जो एउटा सबैको साझा संस्था भन्थे लगभग मृतप्राय अवस्थामा छ। तर एक वर्ष दुई वर्ष विश्व स्थिर त होला होइन, एउटा निष्कर्षमा त जाला। त्यसपछि अमेरिकाको हालत के हुन्छ? जस्तो पनामाले के गर्छ, अब अमेरिकाको यो दबदबा अब चल्दैन र विश्वले अब यसलाई सन्तुलित गर्न सक्छ भन्ने भयो भने पनामाले के गर्छ? जस्तो पनामालाई धम्की दिएर त्यो चीनसंगको बिआरएबाट उनले अलग्याएका मात्रै छैनन् ट्रम्पले, यो अस्ति भर्खरै घोषणा गरे पनामा नहरबाट जो अमेरिकन जहाजहरू जान्छन्, मालवाहक जहाज, त्यसको कर लिन पाइँदैन, त्यो फ्रीमा हाम्रो जान पाउनुपर्छ भन्ने भने। अहिले पनामा जस्तो सानो देश अमेरिकासँग न्यु खोज्दा उसले हमला गर्छ, सेना ल्याउँछ, प्रतिरोध हुन सक्दैन। बाँकी दुनियाँका देशहरू अन्तै रुमल्लिएका छन्। यो सबै हेरिकन उनीहरू हस्केका छन्। तर मौका पायो भने जस्तै रुसले जो गर्यो नि आज सयो, सोभियत सङ्घको विघटनदेखि लिएर यिनको अत्याचार, यिनको ज्यादती, यिनको गुन्डागर्दी, यिनको स्वेच्छाचारिता सब सयो, अलिअलि असहमत राख्दै सबै सयो। तर परिस्थिति जब उल्टियो र रुसको पक्षमा जब वातावरण बन्यो नि, रुसले चाहिँ हात हाल्यो देखाइदियो र रुस अब चाहिँ नेटोसँग वारपारकी लडाइँकै तपाईँको निम्ति तयारी गरेर अगाडि बढिसक्यो। सबैको त्यही हो। भोलि मेक्सिकोले त्यही गर्छ, क्यानाडाले त्यही गर्छ, ग्रिनल्यान्डले त्यही गर्छ, अथवा पनामाले त्यही गर्छ, अरू देशले त्यही गर्छन्। त्यस कारणले अमेरिकाको जो सङ्कट छ त्यो सङ्कटबाट समाधान निकाल्ने, सङ्कटको समाधान निकाल्ने अथवा आर्थिक सङ्कटको जो समाधान छ त्यो निकाल्ने नाममा जुन गुन्डा शैलीमा अमेरिका प्रस्तुत गरेको छ, मलाई लाग्छ यसले आफूलाई अस्तित्वको धरापमा हाल्दै गएको छ र कुनै दिन सारा दुनियाँभरिका देशहरू यसका विरुद्ध चाहिँ खनिए जाइलागे भने आश्चर्य मान्नु पर्दैन। त्यो बेला अमेरिकासँग भएका सम्बन्ध पनि टुट्नेछन्, सम्झौता पनि टुट्नेछन्, अमेरिकालाई ठेक्न पनि गाह्रो हुनेछ। र यो त्रैमासिक त एउटा चाहिँ सङ्केत मात्रै हो। जस्तो अब चिनियाहरूको चाहिँ विकासको चाहिँ प्रवृत्ति के हो त्यो 3 महिनाले देखायो र अमेरिकाको के हो त्यो पनि 3 महिनाले देखायो होइन। यो त एउटा साङ्केतिक मात्रै भयो 3 महिना। मलाई लाग्छ यो सङ्केतले के भन्छ भने अब यस पछाडिका महिनाहरू अथवा चाहिँ त्रैमासिक जोहरू हुन्, अब आउनेहरू, अब 3वटा जो त्रैमासिक हुन् 2025 को, यो त्रैमासिकमा पनि अमेरिका उँभो लाग्ने सम्भावना अब चाहिँ देखिन्न। किन भन्छ भने 3 महिनामा जो सुरुको चरण सबभन्दा ठुलो तयारी हुन्छ। किन अहिले जस्तो अमेरिकाबाट आइरहेका समाचार अनुसार जस्तो सिएनएनले लेख्यो, उपभोक्ताहरू पनि चिन्तित छन्, डराइरहेका छन्, लगानीकर्ताहरू पनि डराइरहेका छन्। अमेरिकामा लगानी गर्ने इच्छा मानिसहरूमा छैन। किन ट्रम्पले किन लगानी गरेर व्यापार गर्नु पर्यो, सप्लाई गर्नु पर्यो, ट्रम्पले त्यो हुन दिँदैन, कर वृद्धि गर्छ, सप्लाई गर्न सकिँदैन, लगानी किन गर्ने, सबै डुबाउने हिसाबले लगानी पनि कमजोर हुँदै गयो। अब उपभोक्ता त कमजोर हुने नै भए, महँगी बढ्यो, अब कर वृद्धिले महँगी बढ्यो, महँगी बढिसकेपछि उपभोक्ताले पनि उपभोग गर्न नसक्ने भए। यही प्रवृत्ति यथावत रह्यो भने मलाई लाग्छ तपाईँको एक वर्ष, यो एक वर्ष अमेरिकाको निम्ति अब ठुलो चुनौती र ठुलो चाहिँ भारी वर्ष भएर तपाईँको निस्कने स्थिति देखिन्छ। र यो अहिलेसम्मको जो एउटा पश्चिमा साम्राज्यवादको जुन चाहिँ तपाईँको एउटा वर्चस्व थियो, अत्याचारी वर्चस्व, त्यसको लगभग लगभग अब अन्त्य नजिक आयो भन्ने चाहिँ देखिन्छ। युरोपको हालत योभन्दा नाजुक छ। युरोप त कस्तो छ भन्छ भने जस्तो व्यापारमा चीनप्रति निर्भर, सुरक्षामा अमेरिकाप्रति निर्भर र ऊर्जामा चाहिँ रुसप्रति निर्भर, यसरी बाँचिएको थियो तपाईँको युरोप। अब सबैसँग सम्बन्ध बिग्रिँदै गयो युरोपको, अमेरिकासँग पनि बिग्रिँदै गयो, रुससँग त बिग्रिनै हाल्यो, चीनसँग पनि त्यस्तै तनावपूर्ण छ र यिनी देशका देशहरू अब टिक्न सक्ने सम्भावना एकदमै कम छ। अब यो परिस्थितिले भोलि चाहिँ सैन्य युद्धतिर धकेल्छ कि धकेल्दैन त्यो अहिले अनुमानको कुरा भयो। तर सरसर्ती हेर्दाखेरि जस्तो कुनै देश डुब्नै थाल्यो, समाप्तै हुन थाल्यो भने त्यसले मिलिटरी युद्ध भट्काउनु पनि सक्छ, जस्तो पश्चिमाहरूबाट त्यो सम्भव छ। जस्तो युरोपियनहरूले युक्रेनमा जो कोसिस गरिरहेका छन्, काहीँ अमेरिकालाई प्रयोग गर्न सक्ने स्थिति चाहिँ हुनासाथ उनीहरू युद्ध भट्काउने तयारीमा छन्, किन त्यो सङ्कट टार्ने अन्तिम उपाय हो। र अमेरिकाको पनि त्यही हो। जस्तो मैले भने पनामालाई दिने धम्की, ग्रिनल्यान्डले दिने धम्की, क्यानाडालाई दिने धम्की, चीनलाई दिने धम्की जो छन् नि, यिनी धम्कीहरूले पनि त्यो सङ्कट टार्ने एउटा प्रयास देखिन्छ। टरेन भने के हुन्छ? सैन्य युद्ध हुन्छ। त्यो पनि अमेरिकाको निम्ति अब गाह्रो छ। कम्तीमा पनि रुस र चीनसँग अमेरिकाले युद्ध जित्छ मलाई त्यस्तो लाग्दैन। यिनका हतियारका सारा विवरण हेर्दा, यिनको चाहिँ जो युद्ध प्रवृत्ति हो त्यसको विकासको स्तर हेर्दा, यिनको अन्तर्राष्ट्रिय सम्पर्क सम्बन्धको जालो हेर्दा, रुस र चीन त के इरानसँग मुछियो भने पनि अब चाहिँ अमेरिका त्यहाँबाट निस्कन सक्ने सम्भावना एकदमै कम देखिन्छ। त्यसैले बाइडेनको पालामा जो लडखडाइसकेको थियो अर्थतन्त्र, त्यसलाई समार्नको निम्ति भनेर जो ट्रम्पले एउटा गुन्डागर्दीको सहारा लिए, त्यो एउटा आक्रोश र विक्षिप्तताको नमुना हो। अर्को कुनै उपाय नलागेपछि अर्को कुनै पनि कोणबाट अब हामी सक्दैनौँ भन्ने निष्कर्षमा उनीहरू पुगेका छन्। तर यसले यिनीहरूको जो विनाश हो, जो पतन हो, त्यसलाई निर्णायक चरणतिर अगाडि बढाइरहेको देखिन्छ। यसमा कुनै सुधार होला जस्तो मैले चाहिँ देख्दिनँ। हस्।